नमस्कार, मलाई भन्नुभयो।
हजुर, हजुरको नाम के पर्यो?
मेरो गोर्जबहादुर राई,
घर कहाँ?
मेरो केपिलासगढी फेदी।
केपिलासगढी फेदी। ओहो, के मह ल्याउनु भयो यो?
यो भिरमा
आफैले काट्नु भएको कि अर्काले?
होइन, काने त छ, म त यसो किन्ने बेच्ने मात्रै हो।
आज कति बोतल बेच्नुभयो?
आज त अहिले यहाँ पल्लोमा एकै बोतल, बिहान एक माना बेच्यो, अहिले एक बोतल मात्रै 2000।
कसरी बोतलको? 2000 रुपियाँ बोतल।
एक रुपियाँ मसँग बढी पनि म कसैलाई लिन्न र बढी पनि लिन्न, घटी पनि दिन्न, एकै रुपियाँ पनि।
ए, यो भिर मह खाँदा के हुन्छ हजुर?
भिरमा खाँदा भन्नुपर्दाखेरि औषधिको रूपमा खाइन्छ।
हजुर।
यसो गानो ग्यास्ट्रिक, यस्तै काटेको घाउ, खटरालाई निको हुने, एलर्जीसम्म निको हुने, अनि यति नै हो।
ए ए अनि कति बेच्नुभयो यो साल?
यो साल त मैले त्यति धेरै बेचेको छुइनँ, भर्खरै अहिले आइपुगेको।
ए, अहिलेसम्म मह बिक्री गर्नुहुन्छ, अरू केही गर्नुहुन्छ तपाईँ?
म बिजनेस भनेको मेरो अब कुरै नै सोध्नुभयो भने हजुरलाई मैले भोगेर गरेको कुरा नै सोध्नुभयो हजुरले, होइन? त्यो अब
चिया मार्दै मार्दै, चिया मार्दै मार्दै।
म भनेको 9 वर्षदेखि बिजनेस गरेका हुँ।
हजुर।
अहिले 76 वर्ष पुगेँ। मैले निरन्तर यो मह अलैँचीको गरिरहेकै छु।
व्यापारै गर्नुहुन्छ तपाईँ?
व्यापारै नै छ मेरो, अरू मेरो कुनै छैन। अनि किसान, खेतीबारी।
ए, जस्तै मह कसरी बेच्नुहुन्छ तपाईँ? घर मान्छेलाई कराउनु त एकपल्ट फेरि अघि जस्तै मह आयो भनेर कराउनु त एकपल्ट कसरी कराउनुहुन्छ?
हजुर, अब साउजी हो, म आयो, म आयो, म लिनुहोस् भन्छु म, अरू के भन्नु।
ए है।
हजुर हजुर, मै हो सर, मै हो अहिले।
अनि यो सबै मही हो, त्यो बोकेको सबै मही। कति केजी बोक्नु भएको छ?
हजुर, अब 10-12 केजी छ।
कहाँबाट ल्याउनु भयो
10-12 केजी छ है।
यो 10-12 बोतल।
मह? कहाँबाट ल्याउनु भयो हजुरले
उता
हजुर, त्यो सुङदेलबाट भिर मौरी
मह? कहाँको मह, कुन भिरको? सुङदेलबाट? भिर मौरीको
ए,
महत्त्व पाउँछ।
पाउँछ है? आफै काट्नु भएको?
होइन, म त कृषक, धेरै गाह्रो, जोखिम।
कति गाह्रो हुन्छ भिरमौरी काट्न है? कति एउटा चाका एउटा त्यो गोलाबाट कति केजी निकाल्छन् हौ?
एउटा गोलाबाट अब यो त समयको बात हुँदो रहेछ। समय पर्दा आउँछ 15-20 केजी लिटर, समय नपर्दा एकै लिटर पनि आउँदैन।
किन उता ठुल्ठुलो भिर छ है उता?
ठुल्ठुलो
है।
कसरी चढ्छ नि त्यहाँ है?
अब यो बाँसको भर्ङ्गे जस्तो हुन्छ, त्यो चोयाएको, त्यहाँबाट चढ्ने।
ए
तपाईँ चाहिँ सुङदेलको हो?
मेरो सुङदेल पनि छ, फेदी पनि छ, दुईतिर छ मेरो।
फेरि
ए ल नमस्कार, धन्यवाद, खुसी लाग्यो भेट भयो बाटोमा।
नमस्कार,
यहाँ
हजुर।
हजुर चाहिँ।
कफी खाएर जानु अब।
म दशरथ राई, घर मेरो लामिन डाँडा। यहाँ मोटरसाइकल होन्डाको स्कुटर चाहियो भने यहाँ सम्पर्क गर्न आउनुहोला। तपाईँले उता तपाईँ गाउँमा भाइ भतिजाहरूले मोटरसाइकल किन्न आयो भने यहाँ पठाइदिनु होला।
हजुर हुन्छ,
होन्डाको किन राम्रो भने तेल कम खाने, धुवाँ कम फाल्ने, खर्च कम लाग्ने, टिकाउ धेरै, बिकाउ राम्रो।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दा हजुरलाई, तपाईँ पनि व्यापारी, म पनि व्यापारी, व्यापारीको भेट भयो।
हो त हो, किन
धन्यवाद, फेरि भेटौँला।
हजुर। मेरो केपिलास गाउँपालिका साबिक वार्ड
हजुर हजुर।
एकछिन बिसाउनु बाजे,
3 खै किन बिसाउनु होला र, बिसाएर पनि।
चिया खाएर जानु यहाँ।
तातो अब जाडो पानी परिहाल्यो।
कफी।